साथीहरू नमस्ते, गुड मर्निङ भनौँ भने गुड मर्निङ अब हराइसक्यो। यतिखेर चाहिँ बिहान बेलुकाको समय भइसकेको छ। म चाहिँ काठमाडौँ आएको छु साथीहरू। काठमाडौंमा अलिअलि काम थियो, त्यही भएर काठमाडौँतिर आएको छु। अहिले चाहिँ म यता ठमेलतिर अलिकति काम छ मेरो। मेरो बुढा, मेरो छोरी अनि नन्द नानी, हामी चारजना चाहिँ घुम्न प्लस काम पनि छ, भेटघाट कामहरू छ। त्यसको लागि चाहिँ हामी अहिले रुमबाट निस्किसकेको छ। हेर्दै गर्नुहोला हामी कहाँ जान्छ के गर्छ हजुरहरूलाई देखाउँछु। मेरो
मेरो कपाल जस्तो रातै
तिम्रो परिचय भन्यौ न।
हेलो, मेरो नाम चाहिँ सम्झना लामा। म चाहिँ यतै काठमाडौंमा बस्छु।
मेरो चाहिँ नन्द है, भर्खर चिन्दैछ हजुरहरूले, देखिराख्नु भएको छ है।
यहाँ छ गाडी।
बाउ छोरी यहाँ यता हेर्नु त बुढा हिरो। ल हामी अब गाडीमा जाने पऱ्यो साथीहरू, स्कुटर ल्याएन, एकदम धेरै चिसो छ नि त, त्यही भएर स्कुटर ल्याएन। अब गाडीमा हिँड्ने हो, गाडी जिन्दाबाद।
चार पाङ्ग्रे गाडी।
ल है साथीहरू, हामी चाहिँ हिँड्दैछौँ बाटोमा। अब त्यहाँ आङी पनि, मेरो आङी अलिक सन्चो हुनुहुन्न रे, आङीलाई भेटेर अनि हामी ठमेलतिर फेरि अर्को एकजना हाम्रो आफन्तलाई भेट्न जाँदैछौँ। हेर्दै गर्नुहोला हजुरहरू। हामी चाहिँ अहिले माछा पोखरीमा, माछा पोखरी आइपुग्यौँ हामी चाहिँ। के हो
थाहा
भन न यहाँ।
छुट हुन्छ नि, स्टुडेन्ट हो नि त, अनि जाने गाडी बोकेर हिँडिदिनु।
थाहा छ, थाहा छ त्यो त। पैसा छैन बिचरा, म त्यो दिन्छु ल।
अह, कसले दिन्छ र मलाई?
हेर।
तपाईँलाई पो दाइले दिन्छ त, हाल्नु दिने मान्छे छैन।
है त्यही त।
अँ,
काठमाडौंमा चाहिँ टक टक घाम लागेर रहेछ अहिले चाहिँ है। बिहान त कति ढिलो आउँछ होला नि घाम।
खै आफ्नो त काम जानुपर्छ बिहान बिहानै।
है साथी हो, हामी चाहिँ माछा पोखरीमा छौँ। माछा पोखरीको भ्यू चाहिँ यस्तो रहेको छ, एकदम सफाइ छ अहिले चाहिँ। जे होस् पहिला हेरेर त सफा भएको नि है। पहिला कति वारिपारी पुरै तरकारी राखेर हो, पसल राखेर पुरै उ हुन्थ्यो। अहिले चाहिँ भने पुरा रोड खाली खाली नै छ। है साथी हो, हामी चाहिँ गाडीमा चढ्यो।
अगाडि बोक्ने हो।
अब आङ्गीलाई कोसेली पनि लिएँ, केरा र स्याउ। अब हामी चाहिँ गाडीमा चढेको चारजना।
म अनि भन।
गुड मुडमा छ क्या अहिले।
अघि त अनि आउनु बित्तिकै त यिनीहरूले त मान्छे नगनेर है,
अनि भन्छु भन्दै भन्नु।
अनि अघि त अनि उठ्नु बित्तिकै पनि भयो नि त, अनि त्यही भएर नि। छोरी, मेरो छोरी चाहिँ राम्री बनेर हेर्नु त, आहा केरा खाँदैछ। मेरो छोरी राम्री बनेर काठमाडौँ घुम्न आएको है, है नानी?
आँखा आँखा चिप्काइदेऊ।
आँखा झिम्काउ भनेको हेर।
हाँस्देऊ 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 हाँस्देऊ।
छोरी हाँस्देऊ। सानो हाँसेको हेर न।
सिकान भने सिकान चिप्लिँदैन सिकानमा।
हो।
ओइ पेमा, त्यहाँ हेर त।
छोरी तिमी चाहिँ कहाँ पढ्ने हो? सिगान कलेजमा पढ्ने कि सिगन कलेजमा पढ्ने छोरी? पेमा त उसको भिडियो देखेर हेरे हेरे भयो, हेर्नु त।
पैसा छ रे, 100 रुपियाँ छ त, 100 रुपियाँ छ।
छ छ, मसँग छ।
ले।
आइपुग्नु लाग्यो साथीहरू, हामी चाहिँ ल हेर्दै गर्नु है। ल साथीहरू, हामी चाहिँ गाडीबाट झरेर पनि हिँडिरहेको छ। यो मल्ल के मल्ल होटल होइन त, यो मल्ल होटल अगाडि आइपुगे हामी चाहिँ। अब यो लैनचौर स्कुल श्री शान्ति माध्यमिक के पो छ हौ स्कुलको नाम नि, शान्ति चाहिँ हो। हामी चाहिँ स्कुलमा जान्छौँ। आङ्गी र आस्याङ यहीँ हुनुहुन्छ, भेटेर त्यसपछि चाहिँ हामी बाहिर जाने काम छ, निस्किन्छौँ हामी चाहिँ अहिले। श्री शान्ति माध्यमिक विद्यालय आइपुग्यौँ। श्री शान्ति विद्याज्ञ पो रहेछ माध्यमिक विद्यालय। हामी चाहिँ स्कुलमा आइसक्यौँ। अब ओहो, यहाँ त काम हुँदै रहेछ। मामा नमस्ते। खै दिदी भित्र हुनुहुन्छ? ए ल, हामी चाहिँ यहाँ दिदी बाटोमा आइसक्यौँ। दिदी के गर्नुभयो? ल मेरो दिदी ऊ भित्र गयो, मनले जिते आजभोलि त।
राम राम राम।
अनि खै बहिनी
बहिनी त गइसक्यो पसल।
छैन? ए बिरामी भन्थ्यो,
बिरामी त हो नि, गाउँमा गएर नि आइसक्यो।
अझै बिरामी हो? गाउँ पनि जानुभयो? ए यहाँ दिदी बिरामी भनेर यसो हेर्नु भनेर
9 दिन 10 दिन 8 दिन बसेँ।
हस्पिटल
होइन गाउँमा
हस्पिटल नि बस्नुभयो भने होइन?
हस्पिटल बसेँ नि। के ल्यायो?
नपुगाले मम्मीलाई भन, मम्मीलाई भन्नु त।
के नि ल्याएन मैले। राम्रोसँग बस्नु ल, आफ्नो ख्याल गर्नु।
ल ल
यही हाम्रो दिदी चाहिँ यहाँ मेरो आङ्गी यही मेरो भिडियो हेर्दै बस्नु भएको छ। ल भोलि पर्सि फेरि आउँछ है, आफ्नो ख्याल गर्नु है, औषधि टाइममा खानु।
ल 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 केही खानु पाएन।
ल ल गएँ ल। होइन हामी चाहिँ यहाँबाट निस्केको मामा। ल हामी गयो।
जानु भने भोलि बिहानतिर जाउँला नि।
जाने होइन, भोलि अर्कै काम छ। ल गएँ ल, ल राम्रोसँग बस्नु है।
हस्।
ल हस्। ल साथीहरू, हामी चाहिँ यहाँबाट निस्केको। यहाँ धमाधम स्कुलको काम हुँदै रहेछ। अब हामी कहाँ जाने यहाँबाट?
ठमेल ठमेल।
ठमेल ठमेल ठमेल। ल मेरो छोरी हिरोनी भएर हिँडिसक्यो। दाई बहिनी भदैनी मामु यता। हामी चाहिँ यहाँबाट निस्केको गाइस। अब कहाँ कहाँ जान्छ के के गर्छ पुरा भिडियो हेर्नुहोला है त। साथीहरू हामी चाहिँ ठमेल आइपुग्यो।
ए ए ए
यहाँ हाम्रो एकजना कस्टमर भेट्नुपर्ने थियो। कता यतै हुनुहुन्छ? हामी चाहिँ ठमेलमा छौँ अहिले। के हो गोरी गोरी पो देख्छ त हौ, यस्तो कालो मान्छे नि। गोरी नन्दसँग भएर है क्या। साथीहरू हेर्दै गर्नुहोला है। सम्झना तिमी त अनि भोलि कलेज जान्छ होइन नि?
ए म अनि 12 1 बजीसम्म त आइहाल्छ नि।
दिउँसो हो। ल साथीहरू हामीले चाहिँ के निर्णय गर्यो भने यता हेर न हौ,
यहाँ त उ पो हाल्नुपर्छ त।
हामी चाहिँ बाटोमा आउँदा आउँदै यस्तो खतरा निर्णय गर्यो कि भनिदेऊ न तिमीले।
भोलि मुकबाङ गर्ने हामी च्यालेन्ज है।
मेरो नन्दा र म चाहिँ भोलि मुकबाङ गर्छौँ, हेर्नु होला है भोलिको भिडियो पनि।
हजुर
नआउनु रिसा कतै रिसाएको?
साथीहरू हामी चाहिँ भोलि यो भिडियो पश्चात चाहिँ अर्को भिडियोमा मुकबाङ भिडियो लिएर आउँदैछु।
हजुर हजुर सर, म यहाँ आइपुगेको थिएँ।
कलेजी छ है, अर्को भिडियो पनि धमाकेदार भिडियो आउनेवाला छ है।
कता हुनुहुन्छ तपाईँ, कतानिर हो? म यहाँ नमस्ते स्पाको तलपट्टि छु।
मेरो कपाल लामो भएछ।
उसलाई चाहिँ क्यामेरा अन गरेर कि कपाल मिलाउनु पर्ने, हेर्नु न त्यहाँ बोल्नु सोल्नु छैन हेर्नु त। फाइनली साथीहरू हामी चाहिँ उहाँ दाइलाई भेट्दैछौँ।
कमान्ची।
नानी यता छ,
मिलन चक्लेट त मलाई मित भनेर बोकेर हिँडेँ अहिले
कुरा हुँदैछ, हामी चाहिँ वेटिङमा छौँ।
मैले भएर कति 48 छ।
ल साथीहरू हेरिरहनु भएको छ है, हजुरहरूले मलाई साथ दिनुभएको छ है। मेरो भिडियोलाई मन परेमा सब्सक्राइब गरिदिनु होला है, मलाई हेल्प गरिदिनु होला भन्दै म चाहिँ हजुरहरूलाई मैले के के गरेँ कहाँ कहाँ गएँ हजुरहरूलाई त्यो अपडेट दिनेछु है। उहाँ दाइले चाहिँ हामीलाई के भन्न बोलाउनु भएको रहेछ भने उहाँलाई पनि बँदेलकै बारेमा कुरा गर्नु बोलाउनु भएको रहेछ। उहाँको चाहिँ अहिले कालिज कुखुरा फार्म चलाउँदै हुनुहुँदो रहेछ उहाँले है। त्यही भएर उहाँले चाहिँ फेरि बँदेलको बच्चा अर्डर गर्नको लागि अनि बँदेल चाहिँ कसरी पाल्न सकिन्छ होइन भनेर चाहिँ उहाँले हामीलाई जान्नको लागि चाहिँ बोलाउनु भएको रहेछ। मेरो हस्बेन्ड र उहाँ चाहिँ अहिले कुरा गरिराख्नु भएको छ। हामी चाहिँ वेटिङमा छौँ, अहिले चाहिँ ठमेलमै छौँ। हामी चाहिँ काठमाडौँमा जाडो त्यति धेरै त छैन रहेछ, त्यस्तो धेरै खासै यो पालि खै जाडो छिटै नै हराएको जस्तो लागिरहेछ। उहाँ दाइको चाहिँ मजाको रेस्टुरेन्ट पनि रहेछ है, आनन्द ठमेलमा। त्यस्तो धेरै हल्ला पनि छैन, बसेर खानालाई चाहिँ आनन्द आउने ठाउँ रहेछ है त।
हो, अब उहाँको
ल ल, हजुर
फार्मबाट मैले चाहिँ बन्देलको लागि अघि उहाँलाई रिक्वेस्ट गरेको छु।
हजुर
मैले अब चाहिँ मैले पनि फार्मिङ गर्ने रहर गरेको छु।
हजुर
अब त्यसको लागि उहाँको बुवालाई पनि टेक्निकल्ली अब सिक्नको लागि म एकचोटि आउँछु र मेरो स्टाफहरू पनि लिएर यो 20।
हजुर, हस् हुन्छ।
उहाँको फार्ममा गएर हामी चाहिँ कालिज खाने एक दिन।
कालिज खानुपर्छ।
मेरो कम्पनी चाहिँ म अर्जुन लाल प्रधान, मेरो कम्पनी चाहिँ कपिलास एग्रो हो।
हजुर,
5 वर्षदेखि विगत 5 वर्षदेखि कालिजहरू काटिरहेको छु। अब मैले चाहिँ यो वन्यजन्तुमा चाहिँ बन्देलहरू फार्म सुरुवात गर्ने कोसिस गर्दैछु।
ल, हजुरको इच्छा चाहना चाहिँ पुरा हुन्छ, हामी पनि सपोर्ट गर्छु है दाजु।
हस्, धन्यवाद।
ल फेरि फेरि भेट्नुपर्छ है त। अहिले चाहिँ हामी छुटौँ ल।
हस्, ह्यान्डसेक गरेर फोटो खिच्नु कहाँ लानु?
हस् ल हस्। ल साथीहरू, हामी चाहिँ उहाँ दाजुलाई अर्जुन लाल प्रधान, उहाँ चाहिँ पुर्ख्यौली घर चाहिँ नुवाकोटै रहेछ उहाँको पनि, भेट्न बोलाउनु भएको थियो। के को लागि के को लागि थाहा नै थिएन है। उहाँले चाहिँ बँदेलको बच्चाकै लागि कुरा गर्नुभएको रहेछ। मासुको लागि पाल्नु हुने रे है। त्यहीमा चाहिँ कसरी पाल्न सकिन्छ के कसो भनेर उहाँले जान्नको लागि चाहिँ हामीलाई बोलाउनु भएको रहेछ। उहाँको यहाँ राम्रो रेस्टुरेन्ट पनि रहेछ, हामीले खाजा नास्ता पनि गरेँ है। उहाँसँग झन्डै 1-1.5 घन्टै बस्यो होला नि,
त्यति मात्रै बस्यो र
1.5-2 घन्टै बस्यो होला है। बस्यौँ, कुरासुरा गऱ्यौँ साथीहरू। अघि त घाम टिलिक टिलिक घाम लागेर आएको थियो, अहिले चाहिँ पुरा झिलिमिली बत्ती बलिरहेको छ ठमेलमा। हामी चाहिँ अब यहाँबाट रुमतिर जाँदैछ है। ल हेर्दै गर्नुहोला।
यो लखनऊ चाहिँ हिँडेको रहेछ पो। अनि
हाम्रो भिडियो मन परेमा के गर्ने Samjhana?
Like, share and subscribe.
Subscribe गरिदिनु होला। हामी चाहिँ नयाँ नयाँ भिडियो लिएर फेरि आउनेछु है। ल हामी चाहिँ अब गाडी चढेर जानुपर्ने हुन्छ साथीहरू। के हो आज त म त गोरी गोरी देख्छु त मेरो नन्द बहिनीसँग भएर है क्या। बाबा छोरी पछाडि, हामी अगाडि।
भयो
छोरी पेमु हजुर भन्नुहोस् त।
बाबालाई माया गर। हजुर।
छोरीलाई बाबा चप भए पुग्छ, के गर्नु, बोक्ने झोला यहाँ हातमा छ हेर्नुहोस् त। नानीलाई बाबाले लिनुपर्ने रे, किन होला। छोरी चाहिँ बाबाको प्यारो, बाबा पनि छोरीको प्यारो है। मैले नबोक्ने रे, मसँग त दुध खाने मात्रै साथीहरू हेर्नु त। ल है साथीहरू, हामी चाहिँ घरतिर लागेको। अन्धकार, what is this? छोरी हामी कहाँ जाने?
This is काठमाडौँ हो छोरी, this is काठमाडौँ भन्यो।
हामी घर जाने हस्। हामी चाहिँ ट्याक्सीमा घर फर्किँदैछौँ है। है मेरो छोरी क्युटी क्युटी भएर काठमाडौँ घुम्दैछ आज है नानी। आँखा झिम्काइदिनुहोस् त। आमै आमै आमै, कति नक्कली भएको हेर न। माया गरिदिनुहोस् त मामुलाई।
एयरपोर्ट पठाएको त, एयरपोर्ट पठाउने एयरपोर्ट
आमै मामुलाई ए अगाडि माया गर्ने ल।
एयरपोर्ट पठाएर नि दुईटा बिराली
कति राम्रो कति जान्ने त
आमामामा मेरो छोरीले माया गरिदिइसक्यो।
यहीँ किन्ने एउटा बोट
ल ल साथीहरू, हामी चाहिँ गाडीबाट झरेर नै आइसकेको छौँ। यहाँ बाबुलाई र नानीलाई चाहिँ चक्लेट किन्दैछौँ हामी।
अनि भन ठुलो के भन, ठुलो के भन, अनि भन सम्झना भन, सम्झना भन।
कालो आयो होला।
पैसा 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 ऊ खल्का छैन, किटक्याट छैन।
पैता नानीले पैता अरे। ल अब हामी घर जाऊँ।
दुई दुईवटा दिने अब।
ल
छोरी छोरी सम्झना।
ल हामी चाहिँ घरमा आइपुग्यो। पासाङ चक्लेट मात्रै ल्याएँ तिमीलाई।
मोमो खाएर के खाएर
ल
कति खान्छ हौ मोमो?
अब अर्काले मोमो मगाएर झोल मोमो
यहाँ न, के खाएको तिमीले?
ए जमाको झोलमोमो खाने।
जमाउनु
भोलि खाने ल, भोलि च्यालेन्ज भिडियो गर्ने ल, भोलि खाने ल। मोमो ल्याऊँ भने त नि यो दुई भाइले नदिया हो मलाई, तिम्रो दाइ र दिदीले
के खाने भोलि? भात खाने
भात खाने
भात खाने बेला मोमो भनेर गाली गरेर।
बेला कहाँ मोमो खाने बेला? भोलि खानु ल, पिज्जा खानु तरमा भोलि है।
भोलि खाने ल है। हेर्न यता हेर्न।
भोलि म तरमा, भोलि तरमा पिज्जा खान जानु ल। पिज्जा मिठो हुन्छ, मिठो हुँदैन।
खै चक्लेट ल्याए होइन? खै चक्लेट ऊ तिम्रो ऊ।
उता चक्लेट उता छ। ले खोलिदिनु बाबुले, खोलिदिनु ल। यसले खोल्दैन, यसलाई खोल्दैन के?
ल है साथी हो, आजलाई चाहिँ यति नै गरेँ, फेरि अर्को भिडियोको साथमा उपस्थित हुनेछु है।
फेरि अर्को भिडियोमा आउन चाहिँ हाम्रो सानो पोके भन्ने, हाम्रो सानो पोके, ठुलो पोके खोइ बोलाउ त, ठुलो पोकेलाई बोलाउ त।
ल यो
खोइ त यो कहाँ यो मल्टिब्लकमा नि मल्टिब्लक किन राखेको यस्तो?
मम र नातिनी सानो बाई, अब भोलि आउँछु हस् छोना।
आच भन, आच भन।
आजलाई यति नै ल भनिदेऊ त सबैजनालाई छोरी।
खोइ त यो त अनि।
Bye bye.